नेपालको राजनीतिमा नयाँ नेतृत्वप्रति जनताको आकर्षण बढ्नुको मुख्य कारण पुराना राजनैतिक दल र सरकारप्रतिको असन्तुष्टि हो। ओलीको अहंकारपूर्ण कार्यशैली र नटेर्ने प्रवृत्तिले सरकार ढलेको थियो भने प्रचण्डले पनि आफ्ना मानिसलाई नजिक राख्ने र फरक विचार राख्नेहरूलाई टाढा बनाउने प्रवृत्तिका कारण अपेक्षित विश्वास कायम राख्न सकेनन्। देउवाको नेतृत्व पनि लामो समयदेखि देखिँदै आएको परम्परागत राजनैतिक सोच र कमजोर कार्य सम्पादनका कारण जनअपेक्षा अनुसार अघि बढ्न सकेन। यही पृष्ठभूमिमा बालेन नेतृत्वको सरकारप्रति नागरिकले फरक अपेक्षा राखेका थिए। नयाँ सोच, नयाँ शैली र पुराना राजनैतिक अभ्यासभन्दा फरक काम गर्ने प्रतिबद्धताका कारण जनताले उनलाई विश्वास गरेका हुन्। लामो समयदेखि परिवर्तनको खोजीमा रहेका नागरिकका लागि बालेन सरकार एउटा नयाँ सम्भावनाका रूपमा आएको थियो। तर सरकार गठनपछि बितेको केही समयलाई हेर्दा बालेन सरकारप्रति पनि आशंका पैदा हुने अवस्था देखिन थालेको छ। विगतमा बालेनले राष्ट्रिय राजनीतिमा सीमा सम्बन्धी विषयमा अपरिपक्व धारणा प्रस्तुत गर्दा समेत जनताले उनलाई सुधार्ने अवसर दिएका थिए। सरकार, सांसद तथा प्रतिनिधिहरूले केही गल्ती गर्दा पनि जनताले नयाँ सरकार भएकाले सिक्दै र सुधारिँदै जाने अपेक्षा गरेका थिए। नयाँ सरकारबाट नागरिकले तत्कालै सबै समस्या समाधान होस् भन्ने अपेक्षा पनि गरेका होइनन्। तर सरकारको काम गर्ने शैलीमा स्पष्टता, जिम्मेवारी र परिणाम देखिनुपर्छ भन्ने अपेक्षा भने स्वाभाविक नै हो। अहिले कतिपय निर्णय र गतिविधिले यही विषयमा प्रश्न उठाउने ठाउँ दिएको छ। विशेष गरी दैनिक जीवनसँग जोडिएका समस्या समाधानमा सरकार कति संवेदनशील छ भन्ने विषय महत्त्वपूर्ण हुन्छ। एक सिलिन्डर ग्यास अभावका कारण आम नागरिकले घरमा चुलो बाल्न नपाउने अवस्था आउनु, बजार तथा उपभोगसँग सम्बन्धित समस्या देखिनु र त्यससँगै अन्य सामाजिक तथा आर्थिक समस्या थपिँदै जानुले सरकारको व्यवस्थापकीय क्षमतामाथि प्रश्न उठाउन थालेको छ। सरकारको आलोचना हुनु आफैमा असफलताको प्रमाण भने होइन। नयाँ सरकारले काम गर्दा कमजोरी हुन सक्छन्, निर्णयमा त्रुटि हुन सक्छ र कतिपय विषयमा अनुभवको कमी पनि देखिन सक्छ। तर गल्ती भएपछि त्यसलाई स्वीकार गरेर सुधार गर्ने तत्परता सरकारमा देखिनु आवश्यक हुन्छ। जनताले नयाँ सरकारलाई यही अवसर दिएका छन्। बालेन सरकारका लागि सबैभन्दा ठूलो चुनौती अहिले जनताको विश्वासलाई कायम राख्नु हो। सामाजिक सञ्जालमा लोकप्रियता हासिल गर्नु र वास्तविक जीवनमा नागरिकका समस्या समाधान गर्नु एउटै कुरा होइन। सामाजिक सञ्जालमा भाइरल हुने निर्णय वा अभिव्यक्तिले सरकारलाई केही समय लोकप्रिय बनाउन सक्छ, तर दीर्घकालीन रूपमा जनताको विश्वास कायम राख्न परिणाम देखिने काम आवश्यक हुन्छ। सरकारले सामाजिक सञ्जालमा आफ्नो लोकप्रियता बढाउने भन्दा नागरिकका वास्तविक समस्याको जरासम्म पुगेर समाधान खोज्नुपर्ने आवश्यकता छ। यसका लागि सरकार समर्थित सांसद तथा नेताहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। जनताले नयाँ सरकारलाई पुराना सरकार जस्तै असफल भएको हेर्न चाहेका छैनन्। उनीहरूले परिवर्तनको अपेक्षा सहित दिएको मत र विश्वासलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने अवस्था छ। बालेन सरकारका लागि अहिलेको अवस्था चेतावनी भन्दा बढी सुधारको अवसर हो। विगतका सरकारहरू जस्तै अहंकार, गुटगत सोच र आलोचना नसुन्ने प्रवृत्ति दोहोरियो भने जनताले दिएको विश्वास लामो समय टिक्न सक्दैन। सरकारको लोकप्रियता सामाजिक सञ्जालको प्रतिक्रियाले होइन, नागरिकको दैनिक जीवनमा आएको सुधारले मापन हुन्छ। त्यसैले आगामी दिनमा बालेन सरकारले आफ्ना कमी कमजोरी पहिचान गर्दै काममा इमान्दारी, पारदर्शी र प्रभावकारिता देखाउन जरुरी छ। जनताले विश्वास गरेर जिताएको सरकार अब भाषण र लोकप्रियता भन्दा परिणाम मार्फत आफूलाई प्रमाणित गर्नुपर्ने वर्तमान अवस्थामा चुनौती थपिएको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।